नमस्कार। खुले दिल्ली अन्तर्गत हामी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको आज छैटौं तथा अन्तिम दिन भारतको औद्योगिक राजधानी मुम्बईमा रहेका छौँ र यहीँबाट प्रधानमन्त्री केपी शर्मा ओलीको यो अन्तर्वार्ता तपाईँका लागि छायाङ्कन गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भए पछाडि पहिलो अन्तर्राष्ट्रिय भ्रमणका क्रममा भारत आउनु भएको छ र यो भ्रमणलाई प्रधानमन्त्री ओलीले असाध्यै महत्त्वपूर्ण र असाध्यै सुखद र सफल भ्रमण भन्नुभएको छ। खासै सपिङ लिस्ट नलिकन भारत भ्रमणमा आउनुभएका प्रधानमन्त्री ओलीको यो भ्रमणको औपचारिक अधिकांश कार्यक्रम समाप्त भइसक्दा प्रधानमन्त्री ओलीले यो भ्रमणलाई कसरी लिनुभएको छ, यस पछाडिको उहाँको खास गरी कार्यक्रम के रहनेछ, यिनै विषयमा हामी प्रधानमन्त्री ओलीसँगको विशेष संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
भारत भ्रमणमा सपिङ लिस्ट बिनै आएको थिएँ भन्नुभएको थियो र भ्रमण सकिएको छ झन्डै, केही सपिङ गर्नुभयो कि लिस्ट नहुँदै?
म भारत भ्रमणमा एक्लै आएको छैन। मसँग विभिन्न पार्टीका सांसदज्यूहरू पनि हुनुहुन्छ, व्यापारिक उद्यमी समुदाय छ, सञ्चार माध्यमका प्रतिनिधिहरू छन् र अरू विभिन्न प्रकारका बुद्धिजीवीहरू पनि छन्। त्यसमा मैले यस भ्रमणको सम्बन्धमा आफैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। जस्तो कि मैले आउनुभन्दा अगाडि नै भनेको थिएँ, विगत केही समय यता अनावश्यक ढङ्गले सम्बन्धमा केही असमझदारीका पक्षहरू देखा परे, ती उचित थिएनन्, उचित होइनन्, त्यस्तो हुनु हुँदैन थियो, तर पनि देखा परे। अब तिनीहरूलाई हामीले कुनै लामो समय रहन टिक्न दिनु हुँदैन, छिप्पिन पनि दिनु हुँदैन र हाम्रा पुराना मैत्री सम्बन्धहरूलाई फेरि ठिक बाटोमा फर्काउनु पर्छ। त्यस कामका निम्ति म आएको हो र ठिक बाटोमा फर्काइसकेपछि त्यसलाई अहिलेको समयअनुसार, आजका आवश्यकता अनुसार, आजको समयले गरेको माग अनुसार हामीले यो विश्वकीकरणको समयमा एकअर्कासँग मिलेर काम गर्नुपर्ने, एकअर्कालाई पारस्परिक सम्मान र सहयोगको भावनाका साथ काम गर्नुपर्ने, त्यसका निम्ति फेरि एउटा नयाँ सिराबाट सम्बन्धलाई अगाडि बढाउनु पर्ने आवश्यकता, त्यसलाई ध्यानमा राखेर नै मैले भने कुनै मागहरू होइन, सम्बन्धलाई असमझदारी हटाएर समझदारी युक्त दिशामा फेरि फर्काउने, पुरानो मित्रता पुनः प्राप्ति गर्ने, पुरानो मित्रताको दरिलो जगमा आजका आवश्यकता अनुसार मित्रतालाई अगाडि बढाउने, त्यस मित्रताभित्र सबै कुरा पर्छ। त्यसकारण स्वाभाविक रूपमा हामीले केही उल्लेख्य उपलब्धिहरू पनि हासिल गरेका छौँ।
जस्तै प्रधानमन्त्रीज्यू, तपाईँले सपिङ लिस्ट बिना आएको खास गरी सम्बन्धको विषयलाई यो विषय भनिरहनु भएको थियो। कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, सपिङ लिस्ट नलिकन सपिङ मलमा छिर्दाखेरिमा उपहार पनि पाइन्छ जसलाई खरिद गर्न पर्दैन। उपहार चाहिँ केही छ नेपालीका लागि?
सबभन्दा ठुलो कुरो मैले यसपल्ट भारतमा भारत सरकारको तर्फबाट, भारतका राजनीतिक दलहरूको तर्फबाट, भारतका बुद्धिजीवी र सञ्चार माध्यमहरूको तर्फबाट र भारतका व्यापारिक उद्यमी समुदायहरूको तर्फबाट, लगानीकर्ताहरूको तर्फबाट र भारतका सामाजिक जीवनका विभिन्न क्षेत्रबाट र आम जनताबाट पनि केन्द्र वा निर्देशित राजनीति मात्रै होइन, त्योभन्दा पर स्वतःस्फूर्त जनभावनाको हिसाबले पनि असाधारण मैत्री असाधारण मैत्री भाव र व्यवहार नेपालप्रति पाएको छु र साह्रै जबरजस्त छ यो मैत्री भाव। मलाई लाग्छ यहाँहरूले पनि विभिन्न ठाउँमा भारतीय जनताको तहबाट पनि प्रकट भएको मैत्री भाव अवश्य देख्नुभयो होला।
तपाईँले खास गरी गुजरात, जो भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य हो, त्यहाँका जनताहरू सडकको दुवैपट्टि उभिएर जुन प्रकारको सम्मान र स्वागत गरिरहेका थिए, तपाईँको 6 दिनको यो भ्रमणमा तपाईँका पछि पछि हामी पनि थियौँ, त्यो दृश्य हामीले पनि देख्यौँ। तर यसलाई यसरी पनि भन्न मिल्ला नि, चिसो पानीलाई तताउनलाई गरिएको प्रयत्न भन्न पनि मिल्ला।
प्रश्न के हो भने तपाईँले मान्छेलाई भेट्दाखेरि हाँस्नुपर्छ है भन्नुभयो भने हाँस्ला, तर मौलिक हाँसो चेहरामा हुँदैन। उसको चेहरामा, उसको आँखामा, उसको अनुहारमा, उसका ओठमा मन हाँसिराखेको हुँदैन, बाहिर हाँसिहाल्छ। तपाईँले कस्तो पाउनुभयो? मन हाँसेको पाउनुभयो वा बाहिर हाँसेको? औपचारिकता हाँसो पाउनुभयो या वास्तविक हाँसो पाउनुभयो? निर्देशित हाँसो पाउनुभयो कि मौलिक हाँसो पाउनुभयो?
तपाईँको प्रधानमन्त्रीज्यू, त्यो प्रति प्रश्न मेरा लागि हो भने गुजरातका जनता चाहिँ मौलिक हाँसो हाँसिरहेका थिए, तर तपाईँको प्रतिनिधिमण्डलका केही महत्त्वपूर्ण सदस्यको अनुहार चाहिँ हाँसेकै थिएन, हाँस्दा पनि कतै यो मौलिक होइन कि भनेर प्रश्न गर्ने पर्याप्त ठाउँ थियो।
मलाई त त्यस्तो लाग्दैन। प्रतिनिधि मण्डलका साथीहरू सबै नै अत्यन्तै खुसी र भारतसँगको सम्बन्ध सुधारको अथवा हाम्रो मित्रतामा आएका कतिपय असमझदारीका सानातिना पक्षहरू हजारौं वर्ष मात्र होइन, अझ लाखौं वर्षको हाम्रो मित्रताको इतिहासमा केही हप्ता जुन केही भिन्न खालका स्वभावहरू देखिए, तिनीहरू वास्तविक अर्थमा अगाडि जान सक्ने होइन रहेछ। नेपाल र भारतका बीचमा जनस्तरमा जुन मैत्री छ, जुन मैत्री भाव छ, त्यसमा अरू कुनै कुराले ठाउँ पाउने सम्भावना रहेनछ।
त्यो त जनस्तरको कुरा भयो।
यो जनस्तरको कुरा र त्यही कुराका निम्ति आएको मेरो भ्रमण दलका साथीहरूको कुरा जहाँसम्म छ, हामी आएको त मित्रताको सन्देश लिएर आएका हौँ। हामीसँग हामीले गरेको अपेक्षा पनि मित्रताको हाम्रो सन्देशमा मित्रताबाटै त्यसको प्रत्युत्तर, त्यसको जवाफ पनि पाउनेछौँ हामी। र हाम्रो मित्रतालाई पुनर्ताजगीको बाटोमा लाने कुरालाई सहयोग हुनेछ, जवाफ हुनेछ यताबाट, त्यसै अनुसार सकारात्मक भन्ने कुरा हो, त्यो भएको छ।
उहाँहरूसँगै यो प्रश्न म सोधौँला। प्रश्न यहाँनिर अर्को पनि छ, खास गरी तपाईँ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बीचमा जो 1-to-1 meeting भयो, त्यस पछाडि प्रतिनिधिमण्डलका बीचमा भेटघाट भयो र एउटा पद्धति अहिलेसम्मको विधि र विधानका हिसाबले हेर्दाखेरिमा दुई देशका सरकार प्रमुखको बीचमा भेटवार्ता भइसके पछाडि संयुक्त वक्तव्य जारी गर्ने प्रचलन हुन्छ। संयुक्त वक्तव्यको ड्राफ्टमा हाम्रा तर्फबाट या तपाईँका तर्फबाट नेपालको संविधान भारतले सम्पूर्ण रूपमा स्वागत गर्नुपर्छ भन्ने अर्थमा अडान लिएको भन्ने विषय बाहिर आयो, यसमा सत्यता छ या फरक केही हो?
यो म अलिकति कस्तो भने नेपालले बनायो संविधान नेपालका लागि, नेपालले बनाएको संविधान सभाको संविधान अनुसार बनेको सरकारको प्रधानमन्त्रीलाई राजकीय भ्रमणमा आमन्त्रण गरेर अनि संविधान मानिएन र त्यसपछि उहाँहरूका वक्तव्यमा यो ठुलो उपलब्धि हो, सकारात्मक उपलब्धि हो। नेपालको राजनीतिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक अभियानको सन्दर्भमा महत्त्वपूर्ण उपलब्धि हो भन्ने कुरा पटक पटक आएको छ।
त्यसको पछाडिको तर, नरेन्द्र मोदीजीको तर,
र त्यसपछि पनि उहाँहरूले नेपालको राजनीतिक नेतृत्वलाई जुन स्पष्टता, जुन दृढता देखायो संविधान निर्माणको सन्दर्भमा, त्यो प्रशंसायोग्य छ। हामी प्रशंसा गर्छौँ, धन्यवाद छ भन्नुभएको छ। तर भन्ने
कार्यान्वयनको सन्दर्भको तर
अब कस्तो हुन्छ भने एउटा अवस्थाबाट अर्को अवस्थामा, हिजो अलिकति धमिलिएको अवस्थाबाट सङ्लिने अवस्थातर्फ फर्किँदा छिमेकीहरूले चाहने भनेको अझ राम्रो होस्, अझ मेलमिलाप होस् भन्ने। एउटा लोकतान्त्रिक प्रणालीभित्र झन्डै 3 करोडको जनसङ्ख्या, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, बहुलवादी र विचारमा स्वतन्त्रता भएको समाज, भिन्न मतहरूलाई सम्मान गर्ने, कदर गर्ने, प्रकट हुन दिने र प्रकट हुन अझ प्रेरित गर्ने प्रणाली, त्यसमा मतभेदहरू देखिनु अनौठो कुरा भएन। अर्को
नेपालीको मतभेद अनौठो कुरा भएन प्रधानमन्त्रीज्यू, तर छिमेकी मुलुकको प्रधानमन्त्रीले तपाईँलाई भन्नुभयो राजनैतिक सहमतिका आधारमा तपाईँले यसको कार्यान्वयन अगाडि बढाउनु भयो भने सफल हुन्छ। तपाईँ साप्लु हाउसमा आइसिडब्ल्यूको कार्यक्रममा बोलिरहँदाखेरिमा त्यसको ठिक अगाडि रहेको नेपाली दूतावास अगाडि आरजेडी नेता डाक्टर रघुवंश प्रसाद सिंह लगायतले चाहिँ त्यहाँ तपाईँ ज्ञापन पत्र बुझाउँदै हुनुहुन्थ्यो मधेसी मोर्चाको 11 बुँदेमा कार्यान्वयन गर्नुहोस् भनेर। यो दृश्य त दिल्लीको यथार्थ दृश्य हो नि।
त्यो भारत 1 अरबभन्दा बढी जनसङ्ख्या भएको भारतमा ध्यान केन्द्र पनि छन्, झ्यालखान पनि छन्, कारागार पनि मान्छेले देखा होला नि। भारतमा ध्यान केन्द्र पनि छ, सत्सङ्ग गर्ने ठाउँ पनि छ, विश्वविद्यालय पनि छ र कतिपय ठाउँमा भारतीय समाजभित्रै नराम्रा पक्षहरू पनि छन्। यो विविधतायुक्त समाजमा त्यस्ता कुराहरू केही छिटफुट अनि सबभन्दा जहाँनिर अलिकति नकारात्मकपन देखिन्छ त्यसलाई समात्ने र खोज्ने होइन। मैले चाहिँ कतै अलिक नराम्रै देखियो भने पनि हाँसले जसरी राम्रो राम्रो आफूलाई चाहिएको टिपे भइगयो,
भनेको तपाईँले पर्याप्तै कमजोरी देख्नु भएको छ।
सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने ठान्छु। अब कहीँ कहीँ विभिन्न प्रवृत्ति जसमा म कुनै टिप्पणी गरिरहन आवश्यक ठान्दिनँ।
फेरि म एकचोटि फर्केर त्यहीँ जान्छु, संयुक्त हस्ताक्षर कहिले आउँछ?
संयुक्त हस्ताक्षर तपाईँले केलाई भने?
सहमति भइसके पछाडि र दुईजना प्रधानमन्त्रीहरूको बीचमा भेट भइसके पछाडि एउटा संयुक्त दस्तावेज त बन्न पर्यो नि। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटेर दुई देशबीचको, यो त देश र देशबीचको भेट हो
यसलाई एउटा नियमको रूपमा, एउटा सूत्रको रूपमा, एउटा परम्पराको रूपमा आवश्यकता पर्दा गर्नुपर्छ, तर बिरालो बाँध्ने गरी नै परम्परा निर्वाह गर्नुपर्ने केही पनि आवश्यकता छैन। भारतीय प्रधानमन्त्री मोदीजीले के भन्नुभयो अथवा परराष्ट्र मन्त्रीले के भन्नुभयो, अरू मन्त्रीजीहरूले के भन्नुभयो, तत्सम्बन्धमा हामीले के भन्यौँ, मैले के भने, सबै कुरा त आइसकेकै छ।
भने पछाडि संयुक्त वक्तव्य आउँदैन प्रधानमन्त्रीज्यू?
यस्तो अवस्थामा मैले त्यो पनि भनेन, तर के भने कुनै पनि कुरालाई एउटा कर्मकाण्डी हिसाबले यो चाहिँ पुगेन भनेर त्यो पूजापाठमा हुन्छ क्या, एउटा भोगटे पनि राखेको हुन्छ, एउटा नरिवलको टुक्रो राखेको हुन्छ, एउटा चाहिँ सुपारी पनि राखेको हुन्छ। तिनीहरूको खास काम त त्यहाँ केही पनि देखिँदैन। ओतिर पढ्दै सुपारी सारेको हुन्छ, एउटा टप्परबाट अर्को टप्परमा केही पनि काम देखिँदैन, तर त्यहाँ सुपारी नराखी हुँदैन। अब यो सुपारी फल्ने ठाउँतिरको कुरा हो, त्यो परम्परा। रुसतिर सायद त्यसो गर्ने भने राख्दैन होला कि।
मन नमिलेर हस्ताक्षर नगरेको कि आवश्यक नदेखेर भन्ने प्रश्न त तपाईँ कसरी टाल्न सक्नुहुन्छ?
कर्मकाण्डी तरिकाले होइन। अहिले मन नमिलेको भए 7-7वटा एमओयुमा हस्ताक्षर कसरी हुन्छ? मन नमिलेको भए यति धेरै मैत्रीपूर्ण कुरा होइन नि, व्यवहार भएको तपाईँहरूले देख्नुभएको छ, कसरी हुन्छ?
तपाईँले पाएको स्वागत अद्वितीय छ, त्यसमा कुनै प्रश्न भएन। तपाईँको भ्रमणलाई तपाईँले असाध्यै सफलतम भ्रमण भन्नुभएको छ, त्यो पनि विश्लेषणको पाटो होला। तर तपाईँको सत्ता साझेदार, तपाईँले नै बनाएको सत्ताको संयन्त्रको प्रमुख घटक एकीकृत नेकपा माओवादीका अध्यक्षले नै तपाईँको यो दाबीलाई अतिरञ्जनापूर्ण भन्नुभएको छ। एकदम अन्तमा यसको जवाब दिइदिनुहोस्।
म त त्यति जानकार छैन त्यस सम्बन्धमा, तर हामी यहाँ छौँ। नेपालमा उहाँले कुनै अरू प्रकारले कमेन्ट गरेको भए त्यो सम्पूर्ण जानकारीको अभाव वा न्यूनतामा गरिएको टिप्पणी पनि हुनसक्छ। अर्को त अब विभिन्न विचारहरू हुन सक्दछन्। मलाई मान्छे मान्छेको अभिव्यक्ति, मान्छे मान्छेको व्यक्ति व्यक्तिको टिप्पणीका पछाडि कसले ज्ञापन पत्र दियो, कसले मागपत्र पेश गर्यो, कसले कसो भन्यो भन्ने कुरामा भन्दा पनि नेपाल र भारतका बीचको सम्बन्ध समग्रतामा औपचारिक, राजनीतिक, जनस्तरमा कस्तो छ, कसरी अगाडि जान चाह्यो त यस सम्बन्धले, अब त्यो कुरा जुन रूपमा प्रकट भएको छ म त्यसलाई सकारात्मक रूपमा लिन्छु र त्यो धेरै महत्त्वपूर्ण छ।
एकदमै एकदमै अन्तमा, असाध्यै अन्तमा यो अन्तिम प्रश्न हो तपाईँलाई। तपाईँको स्मरण शक्ति अद्वितीय छ, यो मलाई थाहा छ, हाम्रा दर्शकलाई पनि थाहा छ। तर भारत आइसके पछाडि तपाईँले नेपालमा कुनै दिन नाकाबन्दी थियो भन्ने चाहिँ भुल्नुभयो कि जस्तो यो 6 दिनमा काहीँ पनि उच्चारण गर्नु भएन।
ए, त्यो शब्द प्रयोग नभएकोमा त्यस्तो लाग्यो।
मैले नसुनेको पनि हुन सक्छ,
म नाकाबन्दी थियो भनेर सम्झाउनु होइन, नाकाबन्दी समाप्त पार्न फेरिदेखि नहोस् भन्न आएको।
सम्झिन चाहनु भयो।
र नाकाबन्दी थियो, केही समस्याहरू असमझदारीहरू थिए, जुन कुराहरू अब हटेका छन्, बाँकी रहेकाहरू हट्छन्।
हस् प्रधानमन्त्रीज्यू, धेरै धेरै धन्यवाद। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली हामीसँग भारतको औद्योगिक नगरी मुम्बईबाट यो विशेष अन्तर्वार्तामा हुनुहुन्थ्यो। खुल्यो दिल्ली अन्तर्गतको दिल्ली एक्सप्रेसको यो श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण टोलीमा रहेर हामीले 6 दिनसम्म उहाँसँग सँगै बितायौँ। यो क्रममा यो विशेष अन्तर्वार्ता दिनुहुने प्रधानमन्त्री केपी शर्मा ओलीलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो अन्तर्वार्ताको प्रबन्ध गरिदिनुहुने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल लगायत सम्पूर्ण टोलीप्रति पनि कृतज्ञ छौँ। प्रधानमन्त्री ओलीले भने जस्तै यो भ्रमण नेपाल र नेपालीको सम्बन्ध, भारत र भारतीय जनतासँगको सम्बन्धमा थप एउटा कोसे ढुङ्गाका रूपमा साबित होस्।